नाकाबन्दी, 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 कति बन्द हो यो नाका, यसकी माकी साकी नाका। बेलायतको लन्डनमा धेरै नेपालीहरू लगायत अरू धेरै जमातले चर्को नाकाबन्दीको विरोध गरे। यति विरोध गर्दा पनि घैँटोमा घाम नलाग्ने कस्तो उल्लु, बेलैमा होस नपुर्याए पाउलास नि फेरि बाबाजीको ठुल्लु। अब हामी नेपाली पनि त्यस्तै, दिनभरि भारत विरोधी नारा जुलुस लायो, रात बजेपछि प्रेम रतन धन पायो पायो, प्रेम रतन धन पायो। यति गर्दा पनि खुलेन नेपालीको होस। ए छिटो आइजै भात खाएर, छुट्न लाग्यो बिग बोस। नाकाबन्दीले गर्दा खान नपाएर पेटमा भइसकेको अल्सर अझै पनि नेपालीलाई चाहिन्छ त्यही धोतीले बनाएको 200 सिसीको पल्सर। एका देशमा एउटा दाउरे रहेछ, दाउरा काट्नको लागि जङ्गलमा गएछ, त्यसको बन्चरो तलाउमा खसेछ भन्ने कथा त हामी सबैले सुनेकै हो। अहिले अब नेपालको कन्डिसनमा ठ्याक्कै दाउरे भए मनज्ञ पैसा कमाउने लक्षण देखिएको छ ग्यासको अभावले गर्दा। दाउराको कुरा गर्दा म हिजो मेरो घरमा भएको एउटा कहानी सुनाउँछु। घरमा ग्यास सकियो, बुढीले जाऊ त बुढा ग्यास किनेर लिएर आऊ, नत्र घरमा खाना खानै पाइँदैन भनेर भनी, अनि म त्यही भारतमा बनेको पल्सर बाइक लिएर हिँडेँ ग्यास खोज्न। ग्यासको लागि भनेर 5-5 घन्टासम्म लाइनमा बसेँ। लास्टमा मेरो पालो आउने बेलामा त ग्यास नै सकिएछ। खाली सिलिन्डर लिएर जानुस् र ग्यास आफै भर्नुस् रे। ग्यास पाइएन, के गर्नु अब, घर गएर बुढीको गाली खानु बाहेक अरू सिवाय भएन भनेर घर फर्किन लाग्दा फेरि बाइकको पेट्रोल सकियो, फेरि पेट्रोलको लागि अर्को 5 घन्टा लागि। अनि बल्ल बल्ल आफ्नो पालो आयो। आफ्नो पालो आउँदा त पेट्रोल पनि स्वाहा। मोटरसाइकल डोर्याउँदै डोर्याउँदै बाटोमा आउँदै थिएँ, बाटोमा दाउरा बेच्न लागेको देखेँ र म पनि अब दाउरा भए पनि किनेर लानु पर्यो भनेर दाउराको लागि लाइनमा बसेँ। बल्ल बल्ल आफ्नो पालो आएको, पालो आउँदाखेरि दाउरा पनि के भयो, दाउरा पनि स्वाहा। अब भएन, बुढीलाई फोन गर्नु पर्यो भनेर फोन गर्न लागेको मोबाइलको स्विच अफ। ब्याट्री त फुल चार्ज गरेर निस्केको थिएँ बिहान घरदेखि निस्किँदाखेरि, कसरी स्विच अफ भयो भनेर यसो सोचेको त ग्यासको लाइनमा बस्दा, पेट्रोलको लाइनमा बस्दा बोर भएर त्यही मोबाइल निकालेर त्यही मोबाइलमा सर्प कुदाउने गेम खेलेर बसिरहेको त ब्याट्री सकेको चालै पाएन। बल्ल बल्ल रातिको 9 बजेतिर घर पुगेँ। बुढी त टिभी पो हेरेर बसिरहेकी रहेछ, के हेरेर बसिरहेकी रहेछ भनेर टिभीमा यसो नजर लगाएको त सास भी कभी बहू थी। लौ भयो, अब के भयो त, खै के पकायो, मान्छेलाई कस्तो भोक लागिसक्यो भनेर भनेको त उसले के जवाब फर्काउँछ, मलाई थाहा थियो तिमीले ग्यास लिएर आउन सक्दैनौ भनेर, त्यही थाहा भएर म अघि भर्खरै पल्लो घरको पसलमा गएर दुईटा पाउरोटी लिएर आएको थिएँ, एउटा पाउरोटी मैले खाइसकेँ, अर्को पाउरोटी किचनमा होला, गएर खाऊ अनि छिटो आऊ, नत्र कमेडी नाइट विथ कपिल छुट्ला नि रे। के हेरिरहने अझै पनि, सकियो कहानी। मेरो कहानी यस्ता धेरै छन्, अहिले यति हो। फेरि पनि हेर्न मन लाग्छ भने सब्सक्राइब गर्नुहोस्। म गएँ, बाई।